उदयपुरमा धेरै समस्याहरू छन्, म सम्बोधनतिर लागेन। आदरणीय जनसमुदाय, उदयपुरमा बाटो छैन, उदयपुरमा पुल छैन, कलभर्ट छैन। त्यहाँका एकजना बहिनीले मलाई भन्नुभयो, अङ्कल हामीले विदेश जानु नपरोस्, हामी आमा बुवालाई यसपालि घन्टीमा भोट दिन भन्छौँ। म भावुक भएँ। सबै विदेश जानुभएको छ, युवा पुस्ता उदयपुरमा हुनुहुन्न। यो उदयपुर बनाउन हामी आएका हौँ, हामी काम गर्न आएका हौँ, हामी राजनीति जान्दैनौँ, हामी राजनीति गर्न आएका होइनौँ। आदरणीय जनसमुदाय, तपाईँहरूले बुझ्नुपर्छ। म आदरणीय उदयपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसपटक पार्टी नहेर्नुहोला, यसपटक घन्टी चुनाव चिन्ह हेर्नुहोला। हामी काम गर्न आएका छौँ, हामी विकास गर्न आएका छौँ। त्यहाँ ऐलानीको समस्या छ, त्यहाँ भूमिहीनको समस्या छ। बीसौँ वर्षदेखि धनी पूर्जा नपाएर छटपिटिनु भएको आमा बुवाको दर्द मैले बुझेको छु। त्यहाँ कोशी कटानले रातभरि बर्खामा नसुती नसुती जागै बस्नु परेको आमा बुवाको त्यहाँको दुःख मैले बुझेको छु। गिदेरी खोलाले भयावह स्थिति बनाएको दुःख बुझेको छु। त्रियुगाले भूमि मरुभूमि बनाएको दुःख मैले बुझेको छु। त्यो उदयपुरको कोशीदेखि साउनेसम्मका जनता सुगम देखिए पनि अहिले दुर्गममा जस्तै बसिराख्नु परेको छ। यो दुःख मैले बुझेको छु। बर्खामा आफ्ना घरका सन्तान, छोराछोरी, परिवारका व्यक्ति बिरामी हुनु पर्यो भने बर्खामा घरबाट बाहिर निस्किने अवस्था छैन। त्यो दुःख मैले देखेको छु, त्यो दुःख मैले बुझेको छु। यी सारा दुःखहरूलाई हामीले सदनमा गएर कानुनी रूपमा यसको सबै निरूपण गर्नुपर्नेछ। हामी काम गर्न सक्छौँ, हामी काम गरेर देखाउँछौँ। यो तपाईँहरूलाई वचनबद्ध हुन चाहन्छु। हामी उदयपुर बनाउन आएका हौँ, हामी देश बनाउन आएका हौँ। आज परिवर्तन सभामा छौँ हामी। म यहाँबाट उद्घोष गर्न चाहन्छु, आदरणीय उदयपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसपटक तपाईँहरूले परिवर्तनका लागि अन्य पार्टीलाई 0 र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 100 मत दिनुहोला। अर्को पटक हाम्रो पार्टीले गरेनछ भने हामीलाई 0 बनाइदिनुहोस्, अरूलाई 100 बनाइदिनुहोस्। यो उद्घोष गर्न चाहन्छु।